जापानको हानेदा एयरपोर्टमा ब्यागेज आउनलाई समय लाग्ने भयो, अब 3 मिनट लाग्छ, त्यसैले एकैछिन कुरिदिनु होला, ढिलो हुन गएकोमा हामी माफी चाहन्छौँ भन्दै पुरै घुमेर यी यहाँको कर्मचारी माफी मागिरहेका छन्, जबकि हामी बल्ल प्लेनबाट ओर्लेर आएर यहाँ उभिएको 5 मिनट पनि भएको छैन। ल हेर्नुहोस्, जापानको संस्कार कस्तो छ। पुरै यहाँबाट यो घुमेर यिनले चाहिँ यो ढिलो भयो लगेज आउनलाई, ब्यागेज आउनका लागि, त्यसैले हामी माफी चाहन्छौँ ढिलो हुन गएकोमा, 3 मिनट जति अब कुरिदिनु होला भनेर यो पुरै घुमेर यिनले माफी मागे। कामप्रतिको लगाव, जिम्मेवारी बोध र आएका पाहुनाहरूप्रति जिम्मेवारी के हो भन्ने कुरा उनले कसरी पाठ पढाउँछन् क्या, जापानमा कसरी पाठ पढाउँछ भन्ने कुराको यो उदाहरण हो। ल हेर्नुहोस्, अब यहाँ ब्याग आउँछ अनि यो ब्यागलाई गर्ने त्यो के भन्छ, त्यो रेस्पोन्सिबिलिटी पनि त्यहाँ हेर्नुहोस् है त, कसरी ब्याग तलाउँछन् र मिलाएर राख्छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बिस्तारै समातेर ठाडो बनाइदिएको छ ताकि त्यो मान्छेहरूले नाम राम्रोसँग हेर्न सकोस् र लैजान सकोस् भनेर। ल हेर्नुहोस्, हेर्नु है त, ल ब्यागेजहरूलाई कति रेस्पोन्सिबिलिटी। त्यत्तिकै जापान जापान भएको होइन क्या, त्यत्तिकै जापान जापान भएको होइन। जापान जस्तो हुनका लागि हामीले अझै कैयौँ पुस्ता खटाउनुपर्छ, थाहा छैन। यस्तो छ ल जिम्मेवारी बोध, रेस्पोन्सिबिलिटी भनेको। ल हेर्नुहोस्, हेरी हेरिकन पल्टाएर बिस्तारै समातेर उल्टाइ पल्टाइ गरेर ठाडो बनाइदिन्छ। अनि यहाँबाट ब्यागेज आएको ठाउँमा पनि ब्यागेज आएर ठोकेर बिग्रेला भनेर यहाँ एउटा ब्लकर राखेको छ। यो चाहिँ ब्लक गर्ने भाग हो, तर यसको उतापट्टि भागमा चाहिँ रबर राखेको छ ताकि माथिबाट आएको सामान चाहिँ नफुटोस् भनेर। ल हेर्नुहोस्, अनि आएको सामान ठोकेला तैपनि बिग्रिन सक्ला भनेर अर्को एउटा कर्मचारी भर्खरै गइहाल्नु भयो। अब त्यो आएपछिको त्यो लगेजहरूलाई चाहिँ उहाँले बिस्तारै समात्नुहुन्छ र त्यहाँ राखिदिनुहुन्छ। हेर्नुहोस् है त, नपत्याएको त्यस्तो बक्सहरूमा ल्याएको सामान चाहिँ ट्रेमा हालेर पठाएको छ। नेपालमा भए त पठाएको पठाइ हो। ल हेर्नुहोस् है त, अब उनीहरूले त्यसलाई कस्तो रेस्पोन्स गर्छन् हेर्नुहोस्, कति बिस्तारै समातेर। अब त्यो लगेजलाई हेर्नुहोस् है, कति माया गर्छ, आफ्नै जस्तो गरेर हेर्नुहोस्, ठोक्केला र बिग्रेला भनेर। ल हेर्नुहोस् त, तर केही हुँदैन। जब कि यतापट्टि पनि त्यो फर्म छ क्या, सोफाको जस्तै टाइपको लेदरको फर्म छ त्यो, अघि हेरेको थिएँ मैले। ल हेर्नुहोस्, कति बिस्तारै समातेर राखेको छ। यो पो हो त यार संस्कार, कामप्रतिको जिम्मेवारी अनि त्यसपछि रेस्पोन्सिबिलिटी। अनि त्यत्तिकै जापानको सेवा सुविधालाई लिएर मान्छेहरूले प्रशंसा त्यत्तिकै गर्छन्। नेपालको जस्तो मैले भिडियो हालेँ नि, त्यसमा अब आलोचना गर्छन् होला, नेपालको यस्तो गर्यो बेइज्जत गर्यो भनेर। त्यस्तै खालको व्यवहार गर त त्यहाँ। अनि मैले वा अरू मान्छेहरूले कतिको रेस्पोन्स गरेर कति सलाम ठोक्छन्। के गर्नु, अर्काको देशको गुणगान गाएर बस्नु परेको छ।